हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी। बिस्तारी भन्दा त तपाईँहरूले सुन्नु भएन, मेरो भ्लगलाई हेर्नु भएन र मैले चाहिँ साफी साफी चिच्याउँदैछु साथीहरू, किनभने आज कन्ट्यान चाहिँ म धाममा जाँदैछु। धाम भनेको हाम्रो धर्म धार्मिक स्थल हो, त्यो भएर म चाहिँ धाम जाँदैछु साथीहरू, गाइसहरू। र के को लागि भन्दा चाहिँ हाम्रो धर्ममा चाहिँ हाम्रो साधु बाजेहरू हुनुहुन्छ, सेतो गुट्टी, सेतो पट्टी, सेतो सुरुवाल, सेतो कमिज लाउने बाजेहरूले चाहिँ हामीलाई चाहिँ अब मेरो बुढीलाई सब्दी गर्छ, अनि कानफुका गर्छ, अनि त्यहाँदेखि चाहिँ मेरो बुढी पनि नयाँ हो, इन्डियाबाट लिएको, सिक्किमबाट लिएको बुढीलाई चाहिँ सब्दी गरेर चाहिँ हाम्रो धर्ममा प्रवेश गर्नको लागि हामी तमत्यार एक्साइटेड भएर चाहिँ जाँदैछौँ साथीहरू। र तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ त्यो अब सब्दी गरेकोहरू चाहिँ देखाउन सक्दिनँ म चाहिँ, किनभने अचेल चाहिँ ढिलो ढिलो भ्लग लिएर आउँदैछु भने मेरो भ्लगलाई चाहिँ मन पराइदिनु हुन्न नि त गाइजहरूले है। अरू अरूको भ्लग चाहिँ राम्ररी हेर्नुहुन्छ, मेरो भ्लग चाहिँ हेर्नुहुन्न। त्यही भएर चाहिँ म ढिलो ढिलो बिस्तारै बिस्तारै स्लो मोसनमा कछुवाको तालमा टक्क टक्क आउने गर्छु। त्यही भएर तपाईँहरूलाई त्यो आजको कन्टेन्ट चाहिँ, आजको मेरो बुढीलाई सब्दी गरेको भ्लग चाहिँ साधु बाजेहरूले चाहिँ टिका सेतो लगाएर चाहिँ सब्दी गरेको भ्लग चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। ल चाहिँ फलो गर्नु नभुल्नु ल भन्दै आगामी दिनहरूमा पनि ढिलै आउने कोसिस गर्दै तपाईँहरूले भ्लग चाहिँ मेरो नछुटाइकन हेर्नु होला।
प्रवेशद्वारमा चाहिँ आइसकेको छौँ साथीहरू र पहिल्यैचोटि चाहिँ रोटीको अवस्था तपाईँहरूलाई देखाउन चाहेँ है। हाम्रोमा चाहिँ सिङ्गल रोटी पोलेको हुन्छ यस्तो पाराको, डल्लो डल्लो तेलहरू आम्बो हेर्नु, 3 लाइन चारवटा, 1 2 पाक्दैछ, 3 4। हेर्नु यसरी रोटी पाक्छ है, रातो रातो बनाएर। सबजना चाहिँ एक्साइटेड हुनुहुन्छ र हाम्रो दाजु नि आउनुभएको छ। हेलो हेलो दाजु। ल है, अब म यताको नजारा पनि थोरै घुमाउँछु है। हाम्रो धाम चाहिँ यस्तो छ, तपाईँहरूले अब कतिले देख्नुभएको छैन है। ल हुन्छ हो। हाम्रो माता नि यहाँ मुला काट्नेमा एक्साइटेड सबजना। ल एकचोटि घुमाउँ। हेलो, हाम्रो भुइँ मान्छे ज्यू चाहिँ उहाँ हो। लो लो हेरे राइट सर, वाउ। यत्तिको चाहिँ हुनुहुन्छ र बाजे बोजूहरू चाहिँ यता हुनुहुन्छ। भरेको कार्यक्रम चाहिँ यता गरिन्छ है। र यता मामाहरू पनि आइपुग्नु भएको छ, मजाले खाँदै हुनुहुन्छ। हाम्रो गुरुबाहरू चाहिँ यता हुनुहुन्छ है त। ल हेर्नुहोस् है, सबैजनाले खाँदै हुनुहुन्छ है, खाँदै हुनुहुन्छ। उहाँहरू टपरहरू बुन्दै हुनुहुन्छ सब। र यता चाहिँ हाम्रो भरे बेलुकाको यसो बस्ने खाने है त्यस्तै छ साथीहरू। यहाँ चाहिँ अब टाढो टाढोदेखि आउनुभएको हाम्रो पाहुना अभिभावकहरू हुनुहुन्छ। र थोरै चट्टै अब मन्दिरको नजारा तपाईँहरूलाई म देखाउन चाहेँ है। हाम्रो गाउँको अतिथि पाहुना पनि आउँदै हुनुहुन्छ लौरो टेकेर। वाउ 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 वाउ, मुस्कान सरी केटोको बबाल छ है, बबाल बबाल बबाल। र म एकचोटि चाहिँ यहाँभित्रको नजारा तपाईँहरूलाई थोरै देखाउँछु हाम्रो मन्दिरको है। हाम्रो चाहिँ यस्तो हुन्छ है, देख्न सक्नुहुनेछ। यस्तो यस्तो पनि गर्नुपर्छ, यहाँ यस्तो गर्नुपर्ने हुन्छ साथीहरू। र मलाई चाहिँ अब साधुकै उयो भएर पनि अब मलाई चाहिँ अलिक बजाउनु आउँदैन है। र यस्तो छौँ है, हेर्नु होला। केराहरू चढाउनको लागि ल्याउनु भएको छ, चाउचाउहरू सब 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 हेर्न सक्नुहुनेछ। र मन्दिरमा चाहिँ यहाँ घन्टीहरू, शङ्खहरू, शङ्ख देख्नु भएको छैन यो टोडी टोडी यो ठुलो खालको डम्बरू हो है। यो चाहिँ टपरले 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 भन्छ, यो चाहिँ तिनवटा तिनवटा भन्छ होइन। यो चाहिँ एउटा एउटा मात्रै भन्ने अलिक लोभी। यो चाहिँ सानो डम्बरू, यो अलिक ठुलो डम्बरू है। यहाँ चाहिँ हामीले यसरी चढाएको हुन्छ है साथीहरू। ल र फेरि बाहिरको थोरै नजारा पनि जाओस्, अर्को धामको पनि जाओस् है। यहाँ चाहिँ हाम्रो चरु पोल्ने ठाउँ छ है, चरु पोलिन्छ यहाँ चाहिँ। धेरै स्ट्रगल गरेर बनाइएको छ।
हाम्रो लु भान्जीहरू निरोज यता हेर है ल, भान्जीहरूलाई पनि ल भ्लगमा, भान्जालाई पनि यता हेर तँ पनि ल हाई गर निरोज। अँ भ्लग सानोतिनो यसो ल यस्तै छ। अब भरेको माहौलहरू कस्तो हुनेछ के हुनेछ है। त्यस्तै चाहिँ मेरो बुढी चाहिँ अब बसिरहेको छ गुम्म परेर बिचरा, आज नै सब्जी गरेको। उसलाई साथीहरूको पनि अब माहौलको के बोल्ने कसरी बोल्ने थाहै छैन। अब मुला पनि काट्नु नपाएर ऊ चाहिँ टेन्सन भइरहेको छ। काट्ने नभएपछि चाहिँ तिमी बस, तिमी नयाँ बेहुली हो, बस रिल्याक्स। यता यता पनि छ हाम्रो किचन है। यो चाहिँ हाम्रो किचन हो। बुहारी चाहिँ पुरा आगो फुक्दै हुनुहुन्छ। यहाँ चाहिँ अघि हामीले एक बोरा चाहिँ रोटी लिएर राखेको छौँ। यो चाहिँ रोटी हो साथीहरू, रोटी हो बाँधेर राखेको छौँ। यहाँ कोपी सब्जीको लागि है। खोर्सानी नाइबेत नाइबेत ल हाई गर, आमाहरू नानीहरू हाई गर्दैछ। ल यस्तै छ। अब बिचबिचमा के के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउने नै छु भन्दै ल चाहिँ फलो गर्नु नभुल्नु होला है त गाइस। एकछिन है त बाई। ल ल ल ल खोइ मलाई दिनु मलाई। ए अर्को। ल हामी चाहिँ धाममा धुनीमा घुम्दैछौँ है साथीहरू। यहाँ चाहिँ हिजो चरु पोलेको ठाउँ हो। भ्लग चाहिँ हिजो मैले बन्द गरेको थिइनँ किनभने चाहिँ को भएकोले गर्दाखेरि म चाहिँ यहाँ गएर चाहिँ डम्बरू झिकेँ। यस्तो गर्नुपर्छ है हाम्रो चाहिँ। यहाँ चाहिँ आलम गाडिन्छ यसरी। हाम्रो भान्जा चाहिँ एक्साइटेड आलममा। हामी चाहिँ लाग्यौँ है लाग्यौँ है लाग्यौँ है। डन्डो भगवान राम सीताजी राम राम भक्तजी, म त रामको शिवजीको भक्त हो। हाम्रो घर चाहिँ ऊ त्यहाँ हो। कहाँ जानुपर्ने? भालुखोप? ल म त खाजा खानुपर्ने हो। यो चाहिँ साथीहरू अब तल पानी भएकोमा पुऱ्याउनुहुन्छ है। यहाँ चाहिँ हाम्रो दिदीहरूको भान्जाहरूको घरहरू हो यहाँ। र हाम्रो घर चाहिँ अलिक पर हो। मन्दिर चाहिँ यहीँ छ, स्वास्थ्य चौकी यहीँ छ हो, नजिक नजिक छ। स्कुल त्यहीँ अस्ति देख्नुभयो होला 5 मिनटको बाटोमा। त्यस्तै नजिक नजिक 5-5 मिनटको बाटो अलिक छैन यहाँ चाहिँ, नजिक हो। त्यस्तै त्यस्तै छ हाम्रो चाहिँ। र गाउँकै हाम्रो गाइजहरूलाई त थाहा होला होइन, नजिकै छ भन्ने, तर टाढो टाढो मेरो युट्युब फ्यामिलीलाई थाहा हुन कतिलाई नभएको कारणले म जानकारी पनि गराएको हो। त्यही अब चाहिँ म चाहिँ तलै जानुपर्ने थियो कि, तर म चाहिँ किन गइनँ भन्दा चाहिँ मलाई चाहिँ हङ्ग्री भइरहेछ हो, भोक लागिरहेछ। अब म खाजा खान्छु साथीहरू, ल खाजा खान्छु। खाजा खाएर चाहिँ अनि भेटौँ फेरि। एकदम सबैजना एक्साइटेड, खोइ के गर्ने खोइ के गर्ने, खोइ यता धमाधमामा हुनुहुन्छन्। लु खाजाको मेलो अब गर्नुपर्छ ए।
सुमन भाइ खाजा खाम नखाने? अब चाहिँ हामी रोटी सेकाउन थाल्यौँ है साथीहरू। धमाधम धमाधम सबजना। मैले पनि रोटी ल्याइरहेको छु साथी है, अचार पनि ल्याइरहेको छु। रोटी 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 रोटी।
कमा त के गर्छ भने दाजु।
आइपुग्यौँ है साथीहरू, गाइजहरू गाइजहरू।
हरि भगवान सद्गुरु ओम सद्गुरु धन्नङ सद्गुरु धन्नङ धन्नङ ओम हरि
यता हुँदै हुनुहुन्छ सबैजना। हामी चाहिँ अब लगभग लगभग अब मेरो भ्लग पनि लामो हुन्छ होला है, तपाईँहरूलाई यही भन्न चाहेँ। Let's see यताको थोरै नजारा जाओस्। हाम्रो पूजामा चाहिँ मासुहरू चल्दैन हो, मासुहरू नचलेको कारणले गर्दा चाहिँ हाम्रो भेज हुन्छ, भेज भेज भेज। म चाहिँ यहाँ सब्जीको थोरै ऊ पनि छु।
ओ आज दादा के छ?
हजुर एकदम एकदम मर्निङ।
के हो यो भिडियो? हेलो हाई आइस दादा,
मर्निङ मर्निङ
के गर्ने दिदीहरू?
रे। ल एकछिनमा है त्यो साथीहरू भेटौँ है, म सब्जी पकाउँछु। अनि हाम्रो चाहिँ नरिवल पोल्ने कार्यक्रम भइरहेछ, नरिवल पनि भएको छु है, हेर्न सक्नुहुनेछ नरिवलले नै आगो बलिरहेछ है। र सबजना हाम्रो चाहिँ सबजना गुरुबा गुरुआमाहरू चाहिँ यसरी बस्नुहुन्छ है। हेर्नु होला। तर म चाहिँ भ्लग गरिरहेको छु है, सबजना यता यता नै हुनुहुन्छ। मेरो बुढीले पनि अब नरिवल चाहिँ अर्ती गरिसक्नु भएको छ है, उहाँले पनि हाम्रो रक्षाको लागि। म पनि यहाँ छु। तपाईँहरूले हेर्न सक्नुहुनेछ नि। यसरी गर्नु पर्ने हुन्छ होइन। मैले सर्टकटमा मात्रै देखाएँ, पहिला पनि धेरै देखाएको थिएँ है तपाईँहरूलाई। देख्नु भएको छैन भने मेरो भ्लगलाई सर्च गरेर हेर्न सक्नुहुनेछ मुनि मुनि पहिलाको भ्लगहरू है, त्यही भन्न चाहेँ है त। र अब यस्तै यस्तै हुन्छ। त्यति भन्दै अब हामी चाहिँ उताको नजारा थोरै देखाउँछु म चाहिँ है, कस्तो हुनेछ के हुनेछ माहौल। रात पनि परिरहेको अवस्था छ। सबजना ल सबैले गफ चाहिँ पुरा हाम्रो दाजुले नि गफ दिइरहेको छ, हाम्रो भाइ उता ल सबजना खाने कार्यक्रम पनि भइरहेछ। एकदम एकदम नाइस नाइस रातिको माहौल यस्तै यस्तै छ। ल ल ल भ्लग भ्लग जुधे कि क्या हो। ल यस्तै छ माहौलहरू, कोही बाइकमा जाने क्रम पनि भइरहेछ, कोही आउने क्रम पनि भइरहेछ है। अहो ठिकै हुनुहुन्छ? ए भर्खर आउनुभएको? ए हुन्छ। ल अब यताको नजारा के छ केटाकेटीको हालखबर है। ल ल ल हाम्रो केटा यताको माहौल चाहिँ कस्तो छ है थोरै देखाउँ। यताको नजरा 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 जाओस्, नजरा नजरा। जुत्ताको पनि देखायो है केटाहरूले। ल ल ल ल
जसले फोटो खिचाउँछ त्यसलाई यो तपाईँले।
खै त देखिँदैन तर यो यहाँ त।
ओ आइस दादा यहाँ।
हेलो हेलो, आमामामा भुइँ मान्छे यताको त भाइको त अनुहारै देखिएन त। ल ल ए ल ल ल ल नानी ल जगान जगान भुइँ मान्छेको छोरो हाम्रो भान्जो। ल खोइ हाम्रो दाजुको छोरो। ल ल ल ल अब भित्रको नजारा थोरै जाओस् भनेर चाहिँ सम्पूर्णलाई देखाउनु लागिरहेको छु। भाउजू भाउजू दुईजना भाउजू ल है ल है ल सोल्टिनी ल है खाँदै हुनुहुन्छ रोटीको नजारा चाहिँ हाईको भन्नु। यता हाम्रो मिस्टरले पनि खोइ त अनि
मिसेस चाहिँ होला हौ, मिस्टर छैन।
खोइ त खोइ छिटो हाई भन्नु नि।
के जबरजस्ती भन्नु लागेको नि?
लजेर आएछ।
जबरजस्ती आयो भने लाउँछ के आएको?
मलाई चाहिँ जबरजस्ती हाई भन्नु लाग्यो अरे है, त्यही त हो। हाँसी खुसी छ, रमाइलो छ, रमाइलो छ हाम्रो मन्दिरको होइन थोरै नजारा है। तपाईँहरूलाई झलक मन्दिरहरू चाहिँ यस्तो यस्तै छ। ल साथीहरू यस्तै छ, यस्तै भइरहेको छ हाम्रो माहौल चाहिँ होइन, हाम्रो मन्दिरको माहौल चाहिँ कस्तो लाग्यो के लाग्यो कमेन्ट चाहिँ टक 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 लेख्नु नभुल्नु होला भन्न चाहेँ। र म चाहिँ अब यति भन्दै तपाईँहरूसँग अब म धेरै बेर बस्न सक्दिनँ है। र माहौल चाहिँ अब गन्किन्छ चम्किन्छ के हुन्छ कसो हुन्छ है, त्यति भन्दै बिदा हुन चाहन्छु। तपाईँहरूसँग नेक्स्ट भ्लगमा चाँडै भेट्ने कोसिस गर्दै bye everyone, love you, see you soon.